नमस्कार, कार्यक्रम मधेश प्रदेश डायरीमा हार्दिक स्वागत छ। म प्रमिला बान्ताहोराई। कार्यक्रम मधेश प्रदेश डायरी साप्ताहिक रूपमा प्रसारण हुने कार्यक्रम हो। मधेश प्रदेश डायरी प्रदेश सरकारको गृह, संचार तथा कानून मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति हो, जुन एनटिभी इटहरीबाट प्रसारण हुने गर्छ। प्रदेश डायरी मधेश प्रदेश सरकारको नीति तथा कार्यक्रम, प्रदेश सरकारले गरेका प्रयास र त्यसको परिणामको फेहरिस्त बताउने मञ्च हो। प्रदेश डायरीले मधेश प्रदेश सरकारको नीतिगत व्यवस्था आम नागरिकसम्म र आम नागरिकको आवाजलाई प्रदेश सरकारसम्म पुर्याउने माध्यमको भूमिका निर्वाह गर्दछ। मधेश प्रदेशका ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं विकासका गतिविधिहरूलाई कार्यक्रम प्रदेश डायरीमा हामी समावेश गर्छौं। मधेश प्रदेश सरकारले गरेका गतिविधि, त्यसैगरी प्रदेश सरकारले संघ सरकारसँग र स्थानीय तहसँग साझेदारी गर्दै आएका गतिविधिहरूलाई पनि हामी यस कार्यक्रममा समावेश गर्दछौं। आउनुहोस्, कार्यक्रम सुरु गरौं आजको कार्यक्रमका केही झलकहरूबाट। दर्शकवृन्द, नेपालको धार्मिक तथा सांस्कृतिक सहरको रूपमा जनकपुर धामलाई चिनिन्छ। यो सहरलाई नाम अनुसार नै पवित्र बनाउने प्रयास पछिल्लो केही वर्ष यतादेखि हुँदै आइरहेको छ, जसमा जनकपुर धामको पवित्र गंगा सागर पोखरीको डिलमा हुने गंगा आरतीले बल पुर्याइरहेको छ। अहिले जनकपुर धाममा हुने गंगा आरती पर्यटकका लागि आकर्षकको केन्द्र बनेको छ। जनकपुर धामको धार्मिक तथा ऐतिहासिक पोखरी गंगासागर पोखरीको डिलमा हुने प्रत्येक साँझ गंगा आरतीको आयोजना हुन्छ, जसको आनन्द लिन स्थानीयका साथै बाहिरबाट आएका पर्यटकहरू समेत त्यहाँ पुग्ने गर्दछन्। खास गरी जनकपुर धाम घुम्न पुगेका आन्तरिक तथा बाह्य पर्यटकहरूलाई गंगा आरतीले लोभ्याउँदै आइरहेको पाइन्छ। गंगा आरती सुरु भएपछि फोहोर र दुर्गन्धित रहँदै आएको गंगासागर पोखरीको मुहार पनि फेरिएको छ। गंगासागर पोखरीको मुहार फेर्न तथा गंगा आरतीलाई भव्य बनाउनका लागि प्रदेश सरकारले समेत सहयोग गर्दै आइरहेको छ। कार्यक्रमको सुरुमा हेरौँ यसै सम्बन्धी तयार पारिएको यो रिपोर्ट।
नेपालको धार्मिक तथा सांस्कृतिक सहरको रूपमा जनकपुर धामलाई चिनिन्छ। यो सहरलाई नाम अनुसार नै पवित्र बनाउने प्रयास पछिल्लो केही वर्ष यतादेखि हुँदै आइरहेको छ, जसमा जनकपुर धामको पवित्र गंगासागर पोखरीको डिलमा हुने गंगा आरतीले बल पुर्याइरहेको छ। अहिले जनकपुर धाममा हुने गंगा आरती पर्यटकका लागि आकर्षणको केन्द्र बनेको छ। जनकपुर धामको धार्मिक तथा ऐतिहासिक पोखरी गंगासागरको डिलमा प्रत्येक साँझ गंगा आरतीको आयोजना हुन्छ, जसको आनन्द लिनका लागि स्थानीयदेखि बाहिरबाट आएका पर्यटकहरू समेत त्यहाँ पुग्ने गर्छन्। खास गरी जनकपुर धाम घुम्न आएका पर्यटक तथा बाह्य पर्यटकहरूलाई गंगा आरतीले लोभ्याउँदै आइरहेको पाइन्छ। गंगा आरती सुरु भएपछि फोहोर र दुर्गन्धित रहँदै आएको गंगासागर पोखरीको मुहार पनि फेरियो। गंगासागर पोखरीको मुहार फेर्न तथा गंगा आरतीलाई भव्य बनाउनका लागि प्रदेश सरकारले समेत सहयोग गर्दै आइरहेको छ।
स्वाभाविक रूपमा यो महागंगा आरती यो शब्द होइन, यो मन्त्र हो। खास गरेर जनकपुर धामको समृद्धिको लागि, जनकपुर धामको संस्कृतिलाई जनजनमा र विदेशमा पनि पुर्याउनको लागि एउटा यो प्रमुख स्थल नै बनेको छ र धार्मिक पर्यटकको लागि यसले आकर्षणको केन्द्र बनेको छ महागंगा आरती। त्यसकारण प्रदेश सरकारले ध्यान दिएको छ।
पोखरीको सरसफाई अभियानबाट थालिएको गंगा आरती 9 वर्ष पार गरिसकेको छ। कुनै समय कुरूप पोखरीको रूपमा रहेको ऐतिहासिक गंगासागर पोखरीलाई सेभ the historical Janakpur धामको पहलमा सुन्दर बनाइयो, जसको थप सौन्दर्यीकरणको कार्य मधेश सरकारले पूरा गरेको थियो। मधेशको राजधानी जनकपुर धाममा रहेको ऐतिहासिक गंगासागर पोखरीमा हुँदै आइरहेको गंगा आरतीलाई पर्यटकीय स्थलको रूपमा विकास गर्ने अभिप्रायले मधेश सरकारले त्यो स्थलको सौन्दर्यीकरण गरेको थियो। जनकपुर धामको विकासका लागि पर्यटन मेरुदण्डको रूपमा रहेको यहाँका स्थानीयको बुझाइ छ। प्रदेश सरकारले गंगा आरतीलाई पर्यटकीय स्थलको रूपमा विकास गरेकोमा यहाँका स्थानीय खुसी व्यक्त गर्छन्।
वास्तवमा यहाँ जनकपुर एउटा मधेस प्रदेशको राजधानी भएको हुनाले र जनकपुरको विकास एउटा पर्यटक प्रवर्धनले मात्रै हुन सक्ने सम्भावना देखिएको छ।
र यसमा प्रदेश सरकारको महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ।
जनकपुर धाममा रहेको गंगासागर पोखरीको विशिष्ट महत्त्व छ। त्रेतायुगको इतिहास बोकेको यो पोखरी कुरूप भएपछि यो पोखरीकै इतिहास धुमिल हुने चिन्ता थियो, तर पोखरीको सफाई अभियानकै माध्यमले सफाई गरिएपछि गंगा आरतीको माध्यमले यसको इतिहासलाई पुनर्जीवित पारिएको छ। जनकपुर धाममा हुने विवाह पञ्चमी महोत्सव अन्तर्गत यही पोखरीमा मटकोर विधि गर्ने गरिन्छ। यसले गंगासागर पोखरीको महत्त्वलाई दर्शाउँछ। भारतस्थित हरिद्वार तथा बनारसमा हुने गंगा आरतीबाट प्रभावित भएर गंगा आरतीको सुरुवात गरेको सेभ the historical जनकपुरका संस्थापक अध्यक्ष एवं प्रदेश सभा सदस्य राम आशिष यादवले बताउनुभयो। उहाँले प्रदेश सरकारले जसरी गंगा आरतीलाई पर्यटकीय स्थलको रूपमा विकास गर्न सहयोग गरेको छ, त्यसरी नै अन्य धार्मिक महत्त्वका स्थलहरूको पहिचान गरी पर्यटकीय स्थलको रूपमा विकास गर्न आग्रह गर्नुभयो।
8वटा जिल्ला, अब सप्तरी जिल्लाकै सकडा भगवती, सिरहाको सलेस फुलवारी, धनुषाको रामायणकालीन जीवन्त अवशेष धनुषा धाम, जनकपुर धाम, मणिमण्डप, दुधमती नदी, महोत्तरीको जलेश्वरनाथ, मठियानी, त्यस्तै सर्लाहीको नरिमल ताल, रौतहटको पनि थुप्रै धार्मिक स्थलहरू छ, बाडाको कलैया र वीरगञ्जको पारसनाथ मन्दिर, हरिहरवा पोखरी, यो सबै धार्मिक आस्थाको संस्कृतिको केन्द्र हो। प्रदेश सरकारले पहिचान गरेर अघि बढ्नुपर्छ।
जनकपुर धामको पर्याय बनिसकेको गंगा आरतीले धर्म संस्कृतिको संरक्षणको सन्देश मात्र नभई जल तथा पर्यावरणको संरक्षण गर्नुपर्छ भन्ने सन्देश समेत दिँदै आइरहेको छ। सोही उद्देश्यका साथ सेभ the हिस्टोरिकलको अगुवाईमा 2071 साल जेठ 25 गते गंगा दशहराको दिनबाट गंगा आरतीको सुरुवात गरिएको थियो।
संस्कृत शिक्षाको थलोको रूपमा जनकपुर धाममा रहेको याज्ञवल्क्य संस्कृत विद्यालय अहिले आएर आधुनिक शिक्षाको केन्द्रको रूपमा विकसित हुँदै गइरहेको छ। कहिले यही थलोमा माता जानकी गुरु सतानन्दबाट ज्ञान आर्जन गर्ने गर्थिन्। रामायणकालीन इतिहासभन्दा समेत प्राचीन यो थलोका रूपमा रहेको यो स्थल अहिले आएर विद्यालय स्तरमा प्राविधिक शिक्षाका लागि समेत चिनिन थालेको छ, जसका लागि प्रदेश सरकारले यो विद्यालयलाई नमुना विद्यालयको रूपमा विकास गर्दै आइरहेको छ। 2074 सालमा संघ सरकारले नै याज्ञवल्क्य संस्कृत विद्यालयलाई नमुना विद्यालयको रूपमा विकास गर्ने लक्ष्य लिए अनुरूप अहिले प्रदेश सरकारले यो विद्यालयको शैक्षिक तथा भौतिक विकासका लागि पहल थालेको छ। प्रस्तुत छ सोही सम्बन्धी तयार पारिएको यो रिपोर्ट।
संस्कृत शिक्षाको थलोको रूपमा जनकपुर धाममा रहेको याज्ञवल्क्य संस्कृत विद्यालय अहिले आएर आधुनिक शिक्षाको केन्द्रको रूपमा विकसित हुँदै गइरहेको छ। कहिल्यै यो थलोमा माता जानकी गुरु सतानन्दबाट ज्ञान आर्जन गर्ने गर्थिन्। रामायणकालीन इतिहासभन्दा समेत प्राचीन यो थलो अहिले आएर विद्यालय स्तरमा प्राविधिक शिक्षाका लागि समेत चिनिन थालेको छ, जसका लागि प्रदेश सरकारले यो विद्यालयलाई नमुना विद्यालयको रूपमा विकास गरिरहेको छ। 2074 सालमा सङ्घ सरकारले नै याज्ञवल्क्य संस्कृत विद्यालयलाई नमुना विद्यालयको रूपमा विकास गर्ने लक्ष्य लिए अनुरूप अहिले प्रदेश सरकारले सो विद्यालयको शैक्षिक तथा भौतिक विकासका लागि पहल थालेको छ।
होइन, विगतमा यो एउटा संस्कृत विद्यालयको रूपमा सञ्चालित थियो। समय परिवर्तनशील हुन्छन्, आवश्यकता मान्छेको बढ्दै जान्छ, जसस्वरूप विद्यालयको पनि जुन यसको परम्परागत एउटा चलिरहेको संस्कृत विद्यालय थियो त्यसलाई यथावत राख्दै यसमा प्राविधिक साधारणहरू पनि पठन पाठन सुरु भइसकेको अवस्था छ।
संस्कृत शिक्षाको 110 वर्ष पुरानो इतिहास बोकेको जनकपुर धाम 8 मा रहेको याज्ञवल्क्य संस्कृत विद्यालयलाई प्रविधि मैत्री बनाउने निर्णय हुँदा सो निर्णयको कैयौंले आलोचना गरेका थिए, तर पछिल्लो 5 वर्षको यो अभ्यासले निर्णय सही साबित हुँदै आइरहेको छ। सामुदायिक विद्यालयहरूमा विद्यार्थीको अभाव हुँदै गइरहेको समयमा यस विद्यालयमा उल्टै नामाङ्कन बाध्यतावश बन्द गर्नुपर्ने अवस्था रहेको प्रधानाध्यापक झा बताउनुहुन्छ। यो विद्यालयको विकाससँगै संस्कृत शिक्षाप्रतिको रुचि पनि विद्यार्थीहरूमा बढ्दै गइरहेको छ। देशभरिबाट संस्कृत शिक्षा आर्जन गर्नका लागि विद्यार्थीहरू यहाँ आउने गर्छन्। कहिल्यै ब्राह्मणले मात्रै अध्ययन गर्ने संस्कृत भाषा अहिले आएर हरेक वर्ग समुदायका बालबालिका संस्कृत अध्ययन गर्न थालेका छन्।
बाहुनले मात्रै संस्कृत पढ्छ। मैले यसको लागि घर दैलो गरेर व्यापक रूपमा होइन, संस्कृत शिक्षा हो, सबैले पढ्नुपर्छ। यो पढेपछि मात्रै पूजापाठ गराइँदैन, अन्य किसिममा पनि हामी यसलाई युज गर्न सक्छौँ। नेपाल सरकारले जसरी साधारण तर्फबाट एससी उत्तीर्ण गर्ने विद्यार्थीहरू भोलि मेडिकलमा जान्छ, इन्जिनियरिङमा जान्छ, त्यस्तै हाम्रा बच्चा पनि यदि संस्कृत विषय लिएर पढ्दा पनि भोलि उसले 10 पास भएपछि उसले पनि त्यो मेडिकल इन्जिनियरिङ सबै ठाउँमा जाने यसको बाटो छ।
कुनै समय यो विद्यालयमा 100 विद्यार्थी संख्या पुर्याउन पनि धौधौ परिरहेको थियो, तर अहिले यो विद्यालयमा 2500 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। प्राविधिक शिक्षा पनि सुरु भएपछि दलित, जनजाति तथा मुस्लिम विद्यार्थीहरू पनि संस्कृत पढ्न थालेका छन्। विद्यार्थीहरूमा समेत यो विद्यालयमा पढ्न पाऊँ भन्ने इच्छा जागृत हुँदै गइरहेको छ। कतिपय विद्यार्थी त निजी विद्यालय छोडेर संस्कृत विद्यालयमा अध्ययन गर्नका लागि पुगिरहेका छन्।
पहिला संस्कृत सुन्दै बित्तिकै धेरै राम्रो लाग्छ। संस्कृतको शब्दैहरू यति राम्रो छ। म पनि कक्षा 8मा संस्कृत पढेको छु। मलाई पनि पहिला पहिला धेरै गाह्रो भयो, किनभने नजानेको नबुझेको विषय थियो। तर पढ्दा पढ्दा गयो, धेरै इन्ट्रेस्ट यसमा जाग्यो। अनि संस्कृत भन्दै हाम्रो पुर्खादेखि नै अहिले आधुनिक समयमा पनि संस्कृत प्रयोग हुन्छ।
विक्रम सम्वत 1966 सालदेखि जनकपुर धाम 8 ज्ञानकूपमा सञ्चालित यस विद्यालयमा प्राविधिक विषय थपिएपछि संस्कृत शिक्षा नै धुमिल हुने चिन्ता कतिपयलाई थियो। यद्यपि संस्कृत शिक्षाप्रति विद्यार्थीहरूमा झनै आकर्षण बढेको देखिएको छ। विद्यालय प्राङ्गणमा रहेको 3वटा इनारहरू विद्याकूप, ज्ञानकूप तथा शतानन्द कूपले यो स्थलको प्राचीन इतिहासलाई दर्शाउँछ। यही कूपहरूको नाममा विद्यालयमा रहेको 3वटा भवनको नाम नामाकरण गरिएको छ। यसले विद्यार्थीहरूमा यस क्षेत्रको प्राचीनतालाई बुझ्न मद्दत गरिरहेको छ। मधेश सरकारले पनि यो विद्यालयको प्राचीनतालाई ध्यानमा राख्दै नमुना विद्यालयको रूपमा विकास गर्नका लागि त्यहाँ खेल मैदान, भलिबल कोर्ट, छात्रावास तथा शौचालयको निर्माण गरिरहेको छ।
कार्यक्रम मधेश प्रदेश डायरीमा अब पालो केही बेर विश्रामको। विश्रामपछि कार्यक्रममा अन्य थप प्रसङ्गहरू बाँकी नै छन्।
बौआ एम्हर आबऽ त।
जी बाबूजी।
गाँव में सब गोटे के निमंत्रण देलही? गाँव के कोई गोटे नहीं छूटक चाही। सब कोई देखतै हमर घर में बियाहक भोज केहन होइ छै।
सबके देलियै बाबूजी, लेकिन ओ छथिन न बड़का बाबू HIV लागल, हुनका ओते जाय लए डर लागैया, तैं हुनका नहि देलियै।
ठीक केले ओतऽ नहीं दऽ के। ध्यान राखिया, ओ सब आबि सकै छौ। कहीं ओ सब आबियो गेलो तऽ सावधानी भऽ के रही है।
ई अहाँ की कहै छी देवरजी? ओ सब तऽ घरके लोक छथिन, उनका सबके केना नहि बजेबै?
बड़की कनिया, अहाँके थाह नहीं यऽ कि ओकरा सबके HIV लगल छै कि एड्स लगल छै?
बाबूजी, उनका एड्स नहि, HIV positive छै। HIV positive भेल आदमी संगे बैसलासँ खेलासँ रोग सर्ते से तऽ नहि छै।
हाँ हाँ, अहाँके सब बुझल अछि।
की बात छै? घर के शुभ कार्यालय के माहौल में की बात पे एते बहस भऽ रहल छै?
नमस्कार जी, बैसल जाउ। बौआ कुर्सी लाबऽ तऽ। देखियौ ने, बियाह के भोज में HIV लागल हमर भैया के पूरे परिवार के बोलाबै लए चाहै छथिन हमर पुतोहु।
ठीके तऽ कहै छै, HIV लगते में एहि ढंग से अवहेलना करनाइ, अछूत बनानाइ अपना से दूर कर देनाइ ई ठीक बात नहि छै। HIV लगैके मतलब होइ छै शरीरके रोगसँ लड़ऽवला क्षमतामे कमी होनाइ। HIV लगल व्यक्तिके अगर हम अहाँ सहयोग नहि करबै तऽ ओ अपन जिन्दगी केना जीतै? हमरा ओकरा अहाँके माया प्यार करऽ पड़तै। अखन तऽ एहिके कुछ दवाइ सेहो आबि गेल छै। HIV लागल व्यक्तिके दवाइ आ उपचार सरकार ओकरा फ्रीमे करै छै, एको रुपैआ नहि लै छै।
रे बौआ देखी, ई बात छै, अपना सबके तऽ बुझले ने छलौ। जो जो बड़का बाबू के सब गोटे के बोला के मात्रे नहि संगे लए के आ।
HIV लागल व्यक्ति के अपहेलना नहीं, स्नेह या प्रेम दिया।
दर्शकवृन्द, तत्कालीन जिल्ला विकास समिति धनुषाले 2058 सालमा मैथिली भाषा, साहित्य तथा संस्कृतिको संरक्षण गर्ने अभिप्रायले मैथिली विकास कोषको स्थापना गरेको थियो। स्थापना भएको 22 वर्षपछि पनि कोषको आफ्नो भवन थिएन। भाषा, साहित्य, संस्कृति संरक्षणको दिशामा काम गर्दै आएको यो संस्थालाई संरक्षण सम्वर्धन गर्ने जिम्मा प्रदेश सरकारले लिँदै प्रशासनिक भवनको निर्माण गर्दैछ। 7 करोडको लागतमा निर्माणाधीन भवनको सम्पूर्ण खर्च मधेश सरकारले बेहोरिरहेको छ। हेरौँ यसैसँग सम्बन्धित यो रिपोर्ट।
तत्कालीन जिल्ला विकास समिति धनुषाले 2058 सालमा मैथिली भाषा, साहित्य तथा संस्कृतिको संरक्षण गर्ने अभिप्रायले मैथिली विकास कोषको स्थापना गरेको थियो। स्थापना भएको 22 वर्षपछि पनि कोषको आफ्नो भवन थिएन। भाषा, साहित्य, संस्कृति संरक्षणको दिशामा काम गर्दै आएको यो संस्थालाई संरक्षण सम्वर्धन गर्ने जिम्मा प्रदेश सरकारले लिँदै प्रशासनिक भवनको निर्माण गरिरहेको छ। 7 करोडको लागतमा निर्माणाधीन भवनको सम्पूर्ण खर्च मधेश सरकारले बेहोर्नेछ।
मैथिली भाषा, साहित्य, संस्कृति, कलाको चाहिँ संरक्षण र सम्वर्धन गर्ने यसै हिसाबले चाहिँ यसलाई खास गरिकन यो भवनमा चाहिँ त्यो साहित्यिक गतिविधि पनि हुन्छ, कलाको पनि हुन्छ र संस्कृतिको पनि हुन्छ।
कुनै पनि समाज वा राष्ट्रलाई समुन्नत बनाउनका लागि त्यहाँको भाषा तथा संस्कृतिको संरक्षण गर्नु आवश्यक हुन्छ। मधेसमा सबैभन्दा बढी बोलिने भाषा मैथिलीको संरक्षणको दिशामा काम गर्दै आइरहेको संस्था मैथिली विकास कोषको आफ्नै प्रशासनिक भवन नहुँदा साहित्यिक तथा सांस्कृतिक गतिविधि गर्न कठिनाई हुँदै आइरहेको थियो। यही विषयलाई ध्यानमा राखेर मधेश सरकारले सो भवन निर्माणका लागि टेन्डर निकाल्यो। सो टेन्डर काठमाडौँको कुलेश्वर महादेव कन्स्ट्रक्सनले पाएको थियो। भाषा साहित्यको संरक्षण गर्ने अभिप्रायले प्रदेश सरकारले यस्ता संस्थाहरूको भवन निर्माणमा सहयोग गरिदिँदा पछिल्लो समय साहित्यिक गतिविधि कम हुँदै गइरहेको समयमा यसले टेवा पुग्ने मैथिली विकास कोषका सदस्य सचिव श्याम सुन्दर शशीले बताउनुभयो।
प्रदेश सरकारले प्रतिष्ठान गठन गर्यो, पत्रकारिताको विकासको लागि पनि गर्यो, साहित्यको विकासको लागि पनि गर्यो, मैथिली विकास कोष जस्ता सङ्घ संस्थाहरूलाई पनि सहयोग गर्यो। यो सबै सकारात्मक पक्षहरू हुन्। तर प्रतिष्ठानले के गर्ने, यसको कार्यसूची के, प्रतिष्ठानसँग कर्मचारी छ कि छैन, प्रतिष्ठानमा पदाधिकारीहरू नियुक्ति गर्दा पार्टीकै झोलेहरूलाई ल्याइयो कि सक्षमहरूलाई ल्याइयो, 2 वर्ष 3 वर्षदेखि काम गरिराख्नु भएको छ, यिनीहरूको आउटपुट के आयो, यी कुराहरूको बारेमा समाजलाई जानकारी गराउनु पर्दछ।
संघीयताको मूल मर्म नै स्थानीय भाषा, साहित्य तथा संस्कृतिको संरक्षण गर्नुका साथै पहिचानलाई स्थापित गर्नु हो। तर प्रदेश सरकार गठन भएको 6 वर्षमा पनि प्रदेशको सरकारी कामकाजी भाषाको निर्क्योल नलागेको समयमा यो भवन निर्माण भएपछि यस विषयमा निर्णय लिन प्रदेश सरकारलाई थप दबाब सिर्जना हुनुका साथै मद्दत समेत गर्ने मैथिली विकास कोषका अध्यक्ष जीवनाथ चौधरीले बताउनुभयो।
बनिसकेपछि त झन् सशक्त दबाब चाहिँ बन्छ, तर हामी अहिले पनि यसको प्रदेशको कामकाजी भाषा मैथिली होस् भनेर यो त हाम्रो संविधानमै चाहिँ उल्लेख चाहिँ गरिएको छ।
कि नेपाल कि जुन प्रदेशमा सबभन्दा बढी जुन भाषा बोलिन्छ त्यसलाई चाहिँ क्रमशः 2 वा 3 वटा चाहिँ भाषा चाहिँ प्रदेशको कामकाजी भाषामा चाहिँ ल्याउने। त्यसै कारण मैथिली त यो प्रदेशको सबभन्दा ठुलो चाहिँ त्यो भाषा, सबभन्दा बढी बोल्ने भाषा चाहिँ हो। र यसमा अब कहाँ के मिलेको छैन, यो त मधेस मन्त्री परिषदकै अधिकार चाहिँ हो, मन्त्री परिषदकै अधिकार चाहिँ हुन्छ प्रदेश सरकारको।
निर्माणाधीन कोषको चारतल्ले भवनमा 350 जना अट्ने क्षमताको सभा हल, 100 जना अट्ने क्षमताको 5वटा हल रहनेछ। ती हलहरूमा मिथिला आर्टको प्रशिक्षण तथा प्रदर्शनी गराइनेछ। यसका साथै अनुसन्धानमूलक पुस्तकको पुस्तकालय रहनेछ। 22वटा कोठा समेत यो भवनमा रहनेछ।
दर्शकवृन्द, मधेश प्रदेश सरकारको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम, नेपालको संविधान, नेपाल सरकारको आर्थिक नीति र दिगो विकासका लक्ष्यहरू लगायत नेपाल सरकारले अन्तर्राष्ट्रिय स्तरमा गरेका प्रतिबद्धताहरू पालना गर्न विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। यसै क्रममा भौतिक पूर्वाधार विकास मन्त्रालय मधेश प्रदेशले एकातिर सडक पूर्वाधार र पक्की पुल निर्माण गर्दैछ भने अर्कोतिर सवारी र भवन निर्माणको काम गरिरहेको छ। हेरौँ यसै सम्बन्धी यो रिपोर्ट।
भौतिक पूर्वाधार विकास मन्त्रालयले प्रादेशिक सडक निर्माणका लागि एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रम सञ्चालन गरेको छ। मधेश प्रदेशको 64वटै निर्वाचन क्षेत्रमा कम्तीमा 5-5 किलोमिटर सडकहरू कालोपत्रे गर्ने कार्यसँगै सडकमा आवश्यकता अनुसार पुल कलभर्ट बनाउने कार्य समेत गर्दै आएको छ। गुणस्तरीय सडक निर्माण भएपछि वर्षौंदेखि हिलो र धुलो झेल्दै आएका जनतालाई अहिले निकै राहत महसुस भएको छ।
सडक बनिसकेपछि हामीलाई चाहिँ अब धुलोबाट चाहिँ धुवाबाट चाहिँ अलिकति मुक्त भएको छ हैन। अब यातायातको लागि पनि हामीलाई धेरै सहज भएको छ। यातायात हुनाले हिजो अब हामीले जमिनीवास ढल्के महेन्द्र पुग्नलाई अब आधा घन्टा लाग्थ्यो भने आज हामी 10 मिनट 5 मिनटमा पुग्छौँ।
सजिलो भएको छ धनुषा जान आउन, आफ्नो खेतीमा धुलो मैलो केही हुँदैन, धुलो उड्दैन, एकदम सजिलो भएको छ। सरकारले एकदम राम्रो गरेको छ।
मतलब राति बिराति सब आदमी मतलब जे गाड़ी घोड़ावला सब अपन लेट सेट जनकपुरोसँ चाहे सिरहोसँ कतहुसँ आबऽ जाइके रहै तऽ अपन घर चलि अबै है। तकर बादमे मतलब जे थाल खींच नहि होइ है, गर्दा माटि नहि उड़ै है।
एक निर्वाचन क्षेत्र एक सडक नयाँ खालको सडक परियोजना भएकाले डीपीआर पश्चात वातावरणीय प्रभावलाई समेत अध्ययन गरी कालोपत्रे गर्न लागेको हो। यसै वर्षभित्र लगभग सबैजसो निर्वाचन क्षेत्रमा सडक कालोपत्रेको काम सम्पन्न हुने पूर्वाधार विकास निर्देशनालय मधेश प्रदेशले जनाएको छ।
र समग्रमा फिजिकल प्रोग्रेस धनुषाको 30% फिजिकल प्रोग्रेसको अवस्थामा छ भने यसपालि प्रत्येक योजनामा 1.5 करोडको हिसाबले पैसा पनि विनियोजन गरिएको छ र अहिले फिल्डमा काम धमाधम भइराखेको अवस्था छ र त्यो प्रगतिको हिसाबमा लगभग लगभग 8वटा बाटोमध्ये जिल्लाले दिएको जानकारी अनुसार 4वटा बाटो चाहिँ यसैपालि सम्पन्न हुन्छ र 4वटा चाहिँ 80% को हाराहारीमा प्रगति हुन्छ।
भौतिक पूर्वाधार विकास मन्त्रालयका अनुसार एक निर्वाचन क्षेत्र एक सडक धनुषामा 8वटा योजना सञ्चालनमा रहेको छ। सरकारले निर्वाचन क्षेत्र सडकको मापदण्ड आर्थिक, सामाजिक विकास, कृषि तथा औद्योगिक विकासमा टेवा दिने सडक छनौट गरी मात्र बनाउने मापदण्ड तोकेको छ। मधेश प्रदेश सरकारले मुख्य रूपमा यस योजना अन्तर्गत रहेका 320 किलोमिटर सडक कालोपत्रे गर्ने काम सम्पन्न गर्ने लक्ष्य राखेको छ।
मधेश प्रदेश सरकारले मुख्य रूपमा यहाँ चाहिँ मधेसभित्र प्रत्येक निर्वाचन क्षेत्रलाई एउटा सडक हुने गरी यो सडकहरूको छनौट गरी एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रम एउटा निर्वाचन क्षेत्रमा 5 किलोमिटर बढीमा सडक रहने गरी सडकहरू निर्माणाधीन अवस्थामा छ, जसमा करिब 9 अर्ब जति खर्च लाग्ने अनुमान लागत एस्टिमेट थियो भने 6 अर्बमा ठेक्का सम्झौता भएको मध्ये 3 अर्ब खर्च भइसकेको र करिब अझै 2 अर्ब पैसा अपुग रहेको छ र 2 अर्ब पैसा हुँदाखेरि चालु आर्थिक वर्षमै करिब करिब टार्गेट गरेको 320 किलोमिटर सडकमा करिब करिब 300 किलोमिटर लगभग पुरा हुन्छ।
निर्वाचन क्षेत्र केन्द्रित यो सडक निर्माण कार्यको प्रगति भने उल्लेखनीय ढङ्गले अघि बढिरहेको छ।
सरकारले यसरी सडक पहिचान गर्दा निर्माणाधीन, रुग्ण र अल्पत्र भएका सडकलाई छनौट गरेको हो। प्रदेश सरकारको प्रथम पञ्चवर्षीय योजना, प्रदेश पार्श्वचित्र र प्रदेशको प्रादेशिक आकांक्षा र समृद्धिका प्राथमिकताहरू हासिल गर्न सरकारले यी योजनाहरू सम्पन्न गर्न युद्धस्तरमा काम गरिरहेको छ।
मधेश प्रदेश डायरी अहिलेलाई यति नै। प्रदेश डायरीका बारेमा कुनै जिज्ञासा र सल्लाह भए तपाईले हामीलाई सामाजिक सञ्जाल तथा स्टुडियोको टेलिफोनमा खबर गर्न सक्नुहुनेछ। www.nepaltvonline.com र नेपाल टेलिभिजन एप्स डाउनलोड गरेर पनि नेपाल टेलिभिजनका पाँचैवटा च्यानलहरू तपाईले हेर्न सक्नुहुनेछ। मधेश प्रदेश डायरी एनटिभी इटहरीको फेसबुक पेज र युट्युब च्यानलमा पनि उपलब्ध छ। तपाई बाँकी खबरहरूका लागि नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, अर्को साता फरक प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। नमस्कार।